नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। नेपाल चर्को ब्याज व्यापार घाटाको सामना गरिरहेको छ। असन्तुलित व्यापार घाटा र निर्यातमा न्यून प्रभावले मुलुकको अर्थतन्त्र कमजोर छ। व्यापार घाटाको आँकडाले नेपालको अवस्थिति मात्रै प्रश्न पारेको छैन। यस्तै अवस्था रह्यो भने मुलुकको विकास समृद्धि कुनै पनि बेला रोकिन सक्छ भन्ने प्रष्ट संकेत गरेको छ। रेमिट्यान्स नै प्रमुख स्रोत बनिरहेका बेला नेपालले उत्पादनमा जोड दिने र मुलुककै बलियो अर्थतन्त्र विकासमा भने ध्यान दिन सकेको छैन। दैनिक उपभोग्य वस्तुदेखि विलासिताका सामग्रीको आयात उच्च छ। नेपालले आफ्नो मुलुकमा उत्पादन गरेर विदेश निर्यात गर्ने सामग्री न्यून हुनाले पनि अर्थतन्त्र रेड जोनमै रहने र नागरिकको जीवनस्तर उकासिन सम्भव नहुने स्थिति बन्दैछ। इन्धन, ग्यास जस्ता वस्तुको आयातमा छलाङ र विलासी सामग्री आयातले नेपालको आर्थिक विकासलाई धीमे गतिमा पुर्याइदिएको छ। अर्थतन्त्रमा देखिएको खतरा कायम हुँदाहुँदै सूचना चुहावटका कारण हुने अस्वाभाविक आयातले झन तनाव सिर्जना गरिदिएको छ। आगामी वर्षको बजेट सार्वजनिक हुनु अघिल्लो दिनसम्म विद्युतीय सवारीमा देखिएको आयात नै रोचक छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 11,908 विद्युतीय गाडी भित्रिएका छन्, जसमा वैशाखसम्म 8,709 वटा गाडी भित्रिएका थिए, तर जेठ महिनामा मात्रै 3,199 गाडी भित्रिए। यसले पनि हाम्रो हैसियत र व्यापारी पोसे पुग्ने मानसिकतालाई पुष्टि गर्छ। इबीमा बढेको भन्सार र अन्तशुल्कको सूचना चुहिँदा अस्वाभाविक आयात हुने र यस्तो पैसाको उपादेयता व्यापारी पोस्ने बाहेक अरू हुने देखिन्न। यसकारण अब मुलुकको बलियो अर्थतन्त्र विकासका लागि उत्पादन र बजारीकरणमा जोड दिनुको विकल्प छैन। नेपालबाट के के निर्यात गर्न सकिन्छ, ती सेवा सामग्री के हुन्, युद्ध स्तरमा छनौट गर्दै योजना बनाउनुको विकल्प छैन। दलाली र कमिसन खोरीले फसेको मुलुकलाई आत्मनिर्भर बनाउँदै समृद्ध नागरिक बनाउने अठोट गर्ने बेला आइसकेको छ।
अब न्युज 8 का हेडलाइन्स। नेपाली राजनीतिको अलराउन्डर भएको प्रधानमन्त्री प्रचण्डको दाबी, अन्य पार्टीका समस्या पनि आफैले सुल्झाउने गरेको जिकिर, आफ्नै पार्टीको समस्या र तितर-बितरको भने छैन पत्तो।
उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छु।
रासोपाको स्थापना दिवसको कार्यक्रममा प्रचण्डदेखि शेरबहादुरले बजाए घन्टी, रासोपाको जालमा नपर्ने केपी ओली रणनीति, रविको घन्टी बजाउने आग्रह अस्वीकारले ओलीसँगको सम्बन्धबारे चर्चा। योग सम्बन्धी विभिन्न कार्यक्रम गर्दै विश्वभर मनाइयो अन्तर्राष्ट्रिय योग दिवस। पश्चिमा मुलुकहरूमा योग मोह बढ्दै नेपाललाई योग पर्यटन हब बनाउने योजना भाषणमै सीमित।
नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो।
मुलुकभर महिला हिंसाका दर्दनाक घटना, न्याय माग्दै वर्षौंदेखि माइती घरमा रोइरहेका छन् पीडितका परिवार। जघन्य अपराधमा पनि राज्य असंवेदनशील।
मलाई त न्याय चाहिन्छ छिटोभन्दा छिटो। जस्तै मेरो छोरीलाई मारेछ त्यसै उसको पनि फाँसी होस् भनेर।
र झापाको शिखर सहकारीले गर्यो हजारौं बचतकर्ताको रकम अपचलन। 37 करोड ऋण उठाउने बाँकी 28 करोड बचत फिर्ता गर्नुपर्ने प्रहरीले उजुरी लिनै नमानेको पीडितको आरोप।
कुनै बेला सर कुनै बेला फिल्डमा जानुभएको छ भन्नुहुन्छ। अनि त्यसो 1-1.5 वर्ष भइसक्यो यस्तो भएको।
हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले कंग्रेसभित्रको विवाद समेत मिलाइदिनुपर्ने बाध्यता रहेको जिकिर गरेका छन्। पुराना दलको सूचीमा आफ्नो दललाई राखेका प्रचण्डले नयाँप्रति आक्रोश र कुण्ठा समेत पोखे। तर प्रचण्डले आफूलाई अलराउन्डर सम्झिँदा आफ्नै पार्टीभित्रको विवाद भने पोखिने तहमा पुगेको देखिन्छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय अङ्कगणितको राम्रो प्रयोग गर्न मात्रै माहिर छैनन्, उनी त सत्ता समीकरण फेरबदल गर्न पनि उत्तिकै माहिर छन्।
32 सिट जितेर मुलुकको नेतृत्व गरिरहेका प्रचण्ड पार्टीप्रति गिर्दो जनमतलाई केन्द्रमा राखेर काम गर्ने भन्दा पनि राजनीतिक खेलो फड्को गर्दै नेतृत्व हत्याउनेमै केन्द्रित छन्। यस्तोमा उनले आफ्नो पार्टीलाई प्रत्यक्ष निर्वाचित प्रणालीमा लैजाने धमास पनि दिने गर्छन्। माओवादी केन्द्रमा एउटा तत्काल निर्वाचन भएमा धेरै कुरा मिलाउन सकिन्छ भन्नेमा केन्द्रित छ भने अर्को पक्ष प्रचण्डसँग मिलेर जाँदा पद र लाभ दुवै प्राप्त हुने आशामा देखिन्छ। यसैको भरपूर फाइदा उठाइरहेका प्रचण्ड पछिल्लो समय फेरि अन्य दललाई मिलाउने मध्यस्थकर्ताको रूपमा पनि देखिन पुगेका छन्। एक कार्यक्रममा प्रचण्डले एमाले कंग्रेसको विवाद पनि आफूले मिलाउने भूमिका खेलिरहेको दावी गरिरहेका छन्।
विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
प्रचण्डले एमाले कंग्रेसको विवाद मिलाउने विषयलाई मात्रै केन्द्रमा राखेनन्। आफ्नो दललाई पुरानो दलको पगडी लगाउँदै नयाँ दलले लोकतन्त्रका लागि लडेकाहरूमाथि अन्याय भएको र नयाँले सम्मान नगरेको भन्दै दुखेसो समेत पोखे।
लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि।
प्रचण्ड शान्ति प्रक्रियापछि अनेक राजनीतिक सक्रियताका साथ अघि बढिरहेका छन्, तर उनको पार्टी सग्लो भनी रहिरहन सकेन। त्यसपछि पार्टी एकता गर्दै नेकपा स्थापना गरे पनि सत्ता शक्ति सङ्घर्षका कारण त्यो पनि दीर्घकालीन बन्न सकेन। तर पनि उनी पार्टीहरूमा देखिएको विवाद आफैले मिलाइदिने भूमिका खेल्नु परेको सगर्व बताउँदै जनयुद्धको बेलाभन्दा अहिले आफू व्यस्त र जिम्मेवार बनिरहेको दावी गरिरहेका छन्।
यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरूले देख्नुभएको छ, म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने।
के प्रचण्ड मध्यस्थकर्ताकै भूमिकामा छन् त? प्रधानमन्त्री प्रचण्डले अरू पार्टीभित्रको विवाद मिलाइदिने दावी गर्दै गर्दा उनले मिलाउने भन्दा पनि पार्टी विभाजन गराउने भूमिका खेलेको प्रष्ट देखिन्छ, जसको बलियो उदाहरण हो एमालेमा आएको विभाजन। नेकपा विभाजनपछि उनले माधव नेपाल सहितका नेताहरूलाई छुट्टै पार्टी स्थापना गराउन ठूलो भूमिका खेले। माधव नेपाल सहितका नेताहरूले पार्टी विभाजन गराएर कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएपछि कुनै कार्यक्रममै प्रचण्डले माधव नेपालको पार्टी बनाउन आफ्नो पनि भूमिका रहेको उल्लेख गरे। त्यसपछि पछिल्लो समय उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी विभाजनमा पनि उनको भूमिका देखिन्छ। उपेन्द्रले कंग्रेससँग मिलेर सरकार निर्माण गर्ने सुइगो पाएपछि प्रचण्डले उनको पार्टी विभाजन गराएर अशोक राई नेतृत्वको टोलीलाई सरकारमा ल्याएको विषय छिपेको छैन। उसो त माधव नेपालको पार्टी पनि फुटको डिलमै पुगेर फर्किएको देखिन्छ। यस्ता घटना अन्य दलमा पहिले पनि देखिएका छन्, तर प्रचण्डले दावी गरे जस्तो मिलापको रहस्य भने खास देखिन्न। आफ्नै पार्टी बचाउन नसक्दा के भयो? शान्ति प्रक्रियामा आए पश्चात मोहन वैद्य किरणको नेतृत्वमा पार्टी विभाजन भयो। वैद्य मात्र नभई डाक्टर बाबुराम भट्टराई पनि अलगिए। बाबुराम मात्र नभई आहुति, गोपाल किराँती लगायतका थुप्रै नेताहरू बाहिरिए र उनीहरूले छुट्टै पार्टी सञ्चालन गरिरहेका छन्, तर स्थापित हुन भने उनीहरू पनि सकेका छैनन्। पार्टी विभाजनपछि ठूलो जनमतको सङ्कट बेहोरिरहेका प्रचण्ड पछिल्लो समय विप्लव नेतृत्वको नेकपासँग पार्टी एकताको तयारी गरिरहेका छन् भने बाबुराम भट्टराईबाट छुटिएका महेन्द्र राय यादव नेतृत्वको टोलीसँग पनि एकताको तयारी चलिरहेको छ। तर आफ्नो पार्टी एकीकृत गर्न नसकेका प्रचण्डले अरूको पार्टी मात्रै मिलाउने जिम्मा किन र कहिलेसम्म लेलान्, यो रोचक प्रश्न बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
एमाले अध्यक्ष केपी ओली पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको प्रति रक्षा कवच जस्ता देखिन्थे। तर उनै ओलीले रासपाको चियापन कार्यक्रममा पुगेर देखाएको व्यवहारले भने केही फरकपना देखिएको छ। के रविको ओली कवच परिवर्तन हुन खोजेको हो त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा शीर्ष नेताहरू निमन्त्रित थिए।
निम्तो मान्न पुगेका प्राय नेताहरूले रासोपाको घन्टी घरमा रहेको घन्टी बजाए। घन्टी बजाउन लगाउने व्यक्ति थिए सभापति रवि लामिछाने। रविले आग्रह गर्दै नेताहरूलाई आफ्नो पार्टीको चुनाव चिन्ह समेत रहेको घन्टी बजाउन लगाउने र नेताहरूले घन्टी बजाउने। यो श्रृङ्खला चलिरहँदा एमाले अध्यक्ष केपी ओली भने अपवाद बने। ओलीले रविले घन्टी बजाउन गरेको आग्रहलाई अस्वीकार गरे। ओलीले घन्टी बजाएनन्। ओलीले रासोपाको कार्यालयमा घन्टी बजाउनुको सट्टा तान बुने। केही समय तान बुन्न व्यतीत गरे ओलीले। तान बुन्ने स्थानमा बसेर त्यसलाई निहालेका ओलीले घन्टी नबजाएपछि यो विषय ओली रविको सम्बन्ध र राजनीतिक विषयसँग जोडिन पुगेको छ। घन्टी नबजाउनुको कारण एमाले अध्यक्ष केपी ओलीले रासोपाको चुनाव चिन्ह समेत रहेको घन्टी बजाउन आग्रह गर्दा पनि अस्वीकार गरे। तर उनै ओलीले सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध संसदीय समिति बनाउने कांग्रेसको अडानमा कडा शब्दमा आलोचना गर्ने गरेका थिए। ओली रविको रक्षाकवच जस्ता बनेका थिए। रासोपा भन्दा अघि सरेर ओलीले यसको विरोध गर्ने गर्थे। यसको आधारमा पनि ओली रविको सम्बन्धमा मिठास रहेको रूपमा बुझिन्थ्यो। तर रविको पार्टी कार्यालयमा पुगेका ओलीले घन्टीलाई केवल ध्वनि निकाल्ने वस्तुको रूपमा लिन सकेनन्। उनले घन्टीलाई रासोपाको चुनाव चिन्ह भएको र घन्टी बजाएको कुरा कुनै बेला चुनावी मसला बन्न सक्छ भन्ने कुरालाई बुझेरै त्यो कुरा अस्वीकार गरे। रासोपाले सामान्य कुरालाई पनि गजबले सामाजिक सञ्जालमा प्रचार गर्न जानेकाले पनि ओलीले सचेतता अपनाएको देखिन्छ। के भने ओलीले? घन्टी बजाउन अस्वीकार गरेका ओलीले तान बुनेको विषयलाई भने सगर्व सेयर गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै ओलीले रासोपाको स्थापना दिवसमा सहभागी भएको जानकारी दिँदै तान बुन्न सिकेको बताएका छन्। तान बुन्न सिकेको दावी गरेका ओलीले आफूलाई कपडा सिलाउन आए पनि केही दिन सिके कपडा बुन्न समेत जान्ने जिकिर गरे। तर घन्टी नबजाएको विषयमा भने उनले केही भनेका छैनन्। के भने रविले? पार्टी स्थापना दिवस मनाउँदै गर्दा रासोपामाथि विभिन्न आरोप र उत्साहमा कमी आएको अर्थ लगाउन थालिएको छ। सहकारी ठगी प्रकरणले रासोपालाई नराम्ररी जनतामा प्रभाव पारेको छ। यसको कानुनी प्रक्रिया जे भए पनि जनतामा सहकारी ठगी आरोपको विषय संवेदनशील बनिरहेको छ। यस्तो कारण पनि रासोपामाथि प्रश्नहरू छन्। यही कुरा बुझेका रासोपा सभापति रवि लामिछानेले पनि पार्टीमा निर्मम समीक्षा गरेर अघि बढ्ने बताएका छन्।
इतिहासमा पनि यस्तो धेरै उतार चढावका बीचमा 2 वर्षकै बीचमा पोलिटिकल पार्टी यस्तो भएको एकदम कमै रहेछन्। हामीले यसो हेरी हेर्दाखेरि रमाइलो लाग्छ। यसो आज हामीले समीक्षा पनि गएर हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र 2 वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रासोपा राष्ट्रिय राजनीतिमा उभिएको छ यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ।
रासोपामाथि प्रश्न उठेको र जनताले पनि प्रश्न गर्न थालेको महामन्त्री मुकुल ढकालले बताइसकेका छन्। यसले रासोपा निर्मम समीक्षाको बाटोमा जाला वा के गर्ला त्यो उसको विषय भए पनि राजनीतिक रूपमा उठेका प्रश्नलाई जवाब पनि राजनीतिक रूपले नै दिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जुन 21 अर्थात् अन्तर्राष्ट्रिय योग दिवस। हरेक वर्ष 21 जुनका दिन योग दिवस मनाइने गरिन्छ। योग प्राचीन कालदेखि नै हाम्रो संस्कृतिको एक हिस्साका रूपमा रहिआएको परम्परागत चिकित्सा पद्धतिका साथै जीवनशैली पनि हो। वैज्ञानिक र व्यवहारिक आत्मअनुशासन कायम गर्दै स्वस्थ र सकारात्मक जीवन जिउनका लागि योग महत्त्वपूर्ण मानिन्छ। जीवनलाई व्यवस्थित र स्वस्थ बनाउन योग कहिलेबाट सुरु भयो र यसको महत्त्व के कस्तो छ त? एक रिपोर्ट।
योग संस्कृत शब्द हो। यो पहिलो पटक ऋग्वेदमा प्रयोग भएको मानिन्छ। योगलाई हिन्दूहरूको 6वटा दर्शन मध्ये एक महत्त्वपूर्ण दर्शनका रूपमा लिने गरिन्छ। योग अति प्राचीनतम ग्रन्थ पनि हो। यसको उत्पत्ति करिब 10,000 वर्ष पहिले भएको मानिन्छ। धेरैको बुझाइमा योग भन्ने बित्तिकै योगका विभिन्न आसन, व्यायाम र कसरत भन्ने बुझाइ रहेको पाइन्छ। तर योग व्यायाम र कसरत मात्र नभएर मन र शरीरलाई अलग हुन नदिने एक वैज्ञानिक पद्धति पनि हो।
ध्यान विधि वा योगले चाहिँ हामीले योग भनेकै युक्त इत्युच्यते योग जीवात्मा परमात्मन, जीवात्मा र परमात्मा बीचको मिलन बिन्दु नै अथवा एकाकार अवस्थालाई नै योग भनिन्छ समग्रमा। त्यो योगको माध्यमले बारम्बार भगवानको चिन्तन गर्नाले भगवानमा जस्ता गुण छन् त्यस्तै गुण एउटा योगीमा साधकमा पनि आउँछन्, जसलाई अष्टाङ्ग योगको सिद्धिका रूपमा चाहिँ अष्टसिद्धि भनेर बताइन्छ।
योग विकास क्रमलाई हेर्दा पूर्व वैदिक काल योग विकास आजभन्दा 10,000 वर्ष पहिले भएको मानिन्छ। वैदिक काल त्यस समयमा शारीरिक जीवनबाट मुक्ति र एकाग्रता पाउन योग अभ्यास गर्ने गरेको मानिन्छ।
उपनिषद काल अर्थात् महाभारत, भागवत गीताको समय। यो समयमा प्राणायाम, मुद्राबन्ध, क्रिया सम्बन्धी योग अभ्यास नभई योग एक अनुशासित सभ्य जीवनशैलीका रूपमा प्रयोग भएको। शास्त्रीय अवधि। यस समयमा महर्षि पतञ्जलिको उदय। यस समयमा योग सूत्रको विकास भएको मानिन्छ। पोस्ट शास्त्रीय अवधि। यो युगमा पतञ्जलिहरूको अनुयायीहरूबाट षट्कर्म र हठ योगको धेरै अभ्यास भएका कारण यो कालखण्डलाई हठ योगको कालखण्ड पनि मानिन्छ। आधुनिक काल। स्वामी विवेकानन्दले अमेरिकाको सिनेटमा अध्यात्म र योगबारे भाषण दिएर संसार सामु योग परिचित गराएका थिए। महर्षि महेश योगी, परमहंस योगानन्द, रमण महर्षि, स्वामी कृष्ण आचार्य, ओशो र रजनीश, रामदेव लगायत योगीले योगको महत्व विश्वसामु प्रचार प्रसार गर्दै आएका छन्। योग मानव शक्तिलाई सन्तुलित तरिकाबाट सुधार्ने तथा विकसित गर्ने एक अनुशासन हो। महर्षि अरविन्दका अनुसार योग प्रत्येक श्वास नै योग साधन हो। योग व्यवहारिक परिप्रेक्ष्यमा जीवन जिउने एक वैज्ञानिक कला योग हो। प्राचीन कालमा कलात्मक रूपमा साधना गर्न तथा ईश्वरको तपस्या गर्न साधु सन्यासीहरूले योगको सहारा लिने गरेको मानिन्छ। हिन्दू संस्कृति तथा धार्मिक मान्यता अनुसार योगमा यस्तो शक्ति छ कि यसलाई ब्रह्माण्डका कुनै पनि शक्तिसँग साध्न सकिन्छ। योगलाई वेदमा समेत व्याख्या गरिएको छ।
त्यो ध्यान गर्ने विधालाई योगले व्याख्या गरेको छ। त्यसैले व्यक्तिले आफू शक्तिसम्पन्न ऊर्जावान बन्न र भगवानले वेदमा स्वयं भन्नुहुन्छ ममैवांशो जीवलोके, यो गीताको उद्घोष हो भने वयं तु सर्वे अमृतस्य पुत्रा भनेर वेदले बताएका छन्।
योग दिवस भव्य कार्यक्रम गरेर मनाइएको छ भने प्रधानमन्त्री प्रचण्डले योग नेपालीको अभिन्न अङ्ग बनिसकेको बताएका छन्।
नेपालको ऐतिहासिक अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ।
यता एमाले अध्यक्ष केपी ओलीले पनि योगलाई विशेष जात र धर्ममा सीमित गर्न नहुने दावी गरिरहेका छन्।
योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ। मानव समाज व्यापी हुन जरुरी छ। यस प्रयासमा हामी जुटेका छौँ। मैले अघि भने, कुनै धर्म विशेषमा सीमित गरेर समग्र मानव जातिको कल्याणका निम्ति मानवव्यापी यसको दायरालाई सीमित गर्न हुँदैन।
गुरु शिक्षा परम्पराबाट बाहिर आएको योगलाई सूत्रबद्ध र एकीकृत गर्ने महर्षि पतञ्जलिले गरेको मानिन्छ। पूर्वीय एवं प्राचीन सभ्यताका रूपमा योगलाई जीवन विज्ञान र जीवनशैलीका रूपमा लिने गरिन्छ। नेपाल आदि योग शिव, हजारौं ऋषिमुनि तथा शान्तिका अग्रदूत गौतम बुद्धको साधना थलो भएका कारण नेपाललाई योग साधनाको उद्गम थलोको रूपमा मान्ने गरिन्छ, जसका कारण पनि नेपाललाई योग भूमिका रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्यले 2076 सालमा कक्षा 9 देखि 12 सम्म ऐच्छिक विषयमा पाठ्यक्रममा समावेश गर्ने निर्णय गरिएको थियो। तर उक्त निर्णय व्यवहारमा पनि लागू भएको छैन। योगले जीवनलाई संयमित बनाउनुका साथै निरोगी समेत बनाउन मद्दत गर्छ। योगका विविध विशेषता भएकै कारण पछिल्लो समय पश्चिमा देशहरूमा पनि योग लोकप्रिय बन्न थालेको छ। राष्ट्रसङ्घले घोषणा गरेको दिवसमध्ये 90 दिनमा 177 देशले समर्थन गर्ने कीर्तिमान पनि योग दिवसले कायम गरेको छ, जसको फलस्वरूप सन् 2016 देखि जुन 21 तारिकका दिन अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाइने समेत गरिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
अन्तर्राष्ट्रिय योग दिवस पोखरामा समेत भव्यताका साथ मनाइएको छ। भारतीय दूतावासको आयोजनामा गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद लगायतका सङ्घ संस्थाले पोखरा रङ्गशालामा योग गरी अन्तर्राष्ट्रिय योग दिवस मनाएका हुन्। पोखरामा पछिल्ला हरेक वर्षमा मनाउँदै आएको योग दिवसले पोखरालाई पर्यटनको राजधानी भनेर थप बलियो बनाउन मद्दत पुग्ने आयोजकको विश्वास छ। योग दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले विश्व योग दिवसलाई पोखरा महानगरको वार्षिक क्यालेन्डरमा राख्न र यसलाई प्रचार प्रसार गर्न सके पोखराको पर्यटन प्रवर्धनलाई टेवा पुग्ने विश्वास व्यक्त गरे।
नेपाल में पोखरा एक योग का केंद्र बन सके, जहां से भारत से भी टूरिस्ट आए, तो ये सिर्फ पोखरा के लिए नहीं फायदेमंद होगा, बट भारत नेपाल के संबंधों के लिए भी आगे बढ़ाने में उपयुक्त होगा।
योगको विस्तारका लागि गण्डकी प्रदेश सरकारमा योजना समेत रहेका छन्।
एउटै चाहिँ नि स्थलमा जम्मा भएर साधना योग गर्न सक्ने एउटा हल निर्माण गर्ने भन्ने गण्डकी प्रदेश सरकारको लक्ष्य छ। त्यसलाई हामी सहकार्यमा अगाडि बढाउनेछौँ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा संयुक्त राष्ट्रसङ्घले सन् 2015 देखि जुन 21 तारिकलाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। संयुक्त राष्ट्रसङ्घले योगलाई शताब्दी विकासको सूचकाङ्कका रूपमा समेत राखिसकेको छ।
हामी निरन्तर न्युजमा छौँ। महिला हिंसामा राज्य संवेदनशील छ त? सरकारले दावी गरे जस्तो नेपालमा महिलाले सजिलै न्याय पाउँछन्, यो गम्भीर विषय हो। महिला हिंसा विरुद्ध गरिने अभियान 5 तारिक होटलका हल र नेताहरूको भाषणमा मात्रै सीमित रहँदा पीडितहरू आन्दोलनमा उत्रन बाध्य छन्। 16 दिनदेखि माइतीघर मण्डलामा छोरीको न्यायका लागि आमाको आँसु रोकिएको छैन। बेपत्तापछि रहस्यमय मृत्यु भएकी निर्मला कुर्मीको पक्षमा वर्षौंदेखि नारा लागेकै छ, तर राज्यका सबै निकाय मौन छन्। एक रिपोर्ट।
यी हुन् बाँकीस्थित कोहलपुर नगरपालिका 6 रझेनाकी 40 वर्षीया ललिता थारू। 16 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरनामा छिन् उनी। बलात्कारपछि हत्या गरिएकी 22 वर्षीया छोरी सुमद रानी थारूको न्यायको खोजीमा उनी प्रहरी प्रशासनदेखि न्यायकर्मीको दैलो हुँदै राजधानी काठमाडौँसम्म आइपुगेकी हुन्। गत वर्ष वैशाख 28 गते सुमद रानी नेपालगञ्जको श्रद्धानगरस्थित डेरामा मृत भेटिएकी थिइन्। सुमद रानीको बलात्कारपछि विवश हत्या गरिएको थियो।
त्यसको हेलमेट पनि टुक्रा, हेलमेट ल्याउने छ भने हेलमेटको टुक्रा त्यहीँ छ, चक्कु त्यहीँ छ, आफ्नो लुगा छोडेर बाबुको लुगा लगाएर गएछ। त्यो बुलेट लागेको पुरै छोडिदिएछ, पुरै प्रमाणै छ। प्रमाण पुरो हुँदै हुँदै अहिलेसम्म पुलिसले समाते छैनन्।
घटनाको भोलिपल्टै पीडित परिवारले बर्दिया राजापुर नगरपालिका 8 कोइली गाउँका 26 वर्षीय शैलेन्द्र थारू विरुद्ध जबरजस्ती करणी तथा कर्तव्य ज्यान मुद्दामा जाहेरी दिए। प्रहरीको अनुसन्धानपछि जिल्ला अदालत बाँकीले 2080 जेठ 1 गते शैलेन्द्रलाई पक्राउ अनुमति दियो। तर घटना भएको एक वर्ष बितिसक्दा पनि शैलेन्द्र पक्राउ परेका छैनन्। छोरीको तस्बिर घाँटीमा झुन्ड्याएर सडकमा धरना बसिरहेकी ललिता थारूलाई केवल न्याय चाहिएको छ।
मलाई त न्याय चाहिन्छ छिटोभन्दा छिटो। जस्तै मेरो छोरीलाई मारेछ त्यसै उसको पनि फाँसी होस् भनेर।
त्यस्तै निर्मला कुर्मीको मुद्दा अदालत पुर्याउनु पर्ने भन्दै चौथो चरणको आन्दोलन पनि जारी छ। कुर्मी हत्या प्रकरणमा निर्दोष परिवार र आफन्तहरूलाई फसाउने प्रवृत्ति देखिएको आन्दोलनरत पक्षको भनाइ छ। 2078 कार्तिक 2 मा गृह मन्त्रालय अन्तर्गत छानबिन समिति गठन भएको थियो। त्यो समितिले दोषीलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको भए पनि सो प्रक्रिया बढाइएको छैन। पटक पटकको आन्दोलनका क्रममा सरकारी प्रतिनिधि र आन्दोलन पक्षबीच भएको सम्झौता कार्यान्वयन नभएको उनीहरूको गुनासो छ।
सरकारले हामीलाई पटक पटक तेस्रो चरणसम्म पनि जुन हामी अभियान कर्मीहरू छौँ, जुन आन्दोलनकारीहरू छौँ, उहाँहरूको परिवार तथा परिवार र उहाँहरू लगायत के झुठा मुद्दामा नफसाउने उहाँको परिवारको जुन जिम्मा लिने भनेर जुन उ गरेको त्यो खालि कागजी रूपमा मात्रै गरेको छ। अहिले कुनै उसमा कार्यान्वयन पनि गरेको छैन। यसैका साथै म निर्मला कुर्मीको जाहेरकर्ता भएको कारणले नै मलाई पटक पटक मलाई एकदम धम्कीहरू आउने, मलाई तपाईँले मुद्दा फिर्ता लिनुहोस् नै त तिम्रो घर परिवारलाई डर हुन्छ, तिमीलाई मारिदिन्छ, तपाईँलाई उ गरिदिन्छ भनेर पटक पटक जुन आएको थियो मलाई धम्कीहरू।
महिला हिंसाका मुद्दामा राज्य संवेदनशील नबन्दा सत्ता र शक्तिको आडमा घटना लुकाइएका गलत नजिरहरू पनि छन्, जसका कारण पीडितहरू न्यायका लागि माइतीघरसम्म आइपुग्नै पर्छ। कानुन कार्यान्वयन फितलो हुँदा चर्को घाम, झरी वा कठ्याङ्ग्रिने जाडो पीडितहरू धरना दिन आइपुग्छन्। तर राज्यले महिनौ दिनसम्म पीडितहरूको मुद्दा नजरअन्दाज गर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।
कक्षा 12 सकिने बित्तिकै उच्च शिक्षाका लागि विदेशी विद्यार्थीका कारण स्नातक र स्नातकोत्तर तह अध्ययन गर्ने विद्यार्थी नपाएर कलेजमा पठन पाठन नै बन्द हुने अवस्था आउन थालेको छ। विशेष गरी शिक्षा र मानविकी संकायमा विद्यार्थी संख्या निकै कम हुँदै गएका कारण यी संकाय पढाउने कलेजहरूमा शैक्षिक कार्यक्रम नै बन्द हुन थालेको छ। एक रिपोर्ट।
शिक्षालाई श्रम बजारसँग जोड्न नसक्दा मानविकी र शिक्षाशास्त्र संकायमा विद्यार्थीको आकर्षण घट्दै गएको छ।
पाठ्यक्रम परिमार्जन गरी सिप र रोजगारसँग तत्काल नजोड्ने हो भने उच्च शिक्षामा अब शिक्षण संस्थाहरूले विद्यार्थी नै नपाउने अवस्था आएको छ। जसमध्ये 10 वर्ष यता मानविकी संकायमा 30% र शिक्षाशास्त्र संकायमा 18%ले विद्यार्थी घटेको पाइएको छ। विद्यार्थी अभावमा यी विषय पढाउने केही क्याम्पसहरू बन्द भइसकेका छन् भने कतिपय बन्द हुने अवस्थामा पुगेका छन्।
त्रिभुवन विश्वविद्यालयले समयमा परीक्षा सञ्चालन नगर्ने, समयमा नतिजा ननिकाल्ने, परीक्षाको कार्यतालिका सुनिश्चित नगर्ने जस्ता कारणले विद्यार्थीहरूलाई एकदमै ठुलो फ्रस्ट्रेसन छ एउटा कुरा। अर्को कुरो जुन यो 4 वर्षे प्रोग्राम आयो, 4 वर्षे प्रोग्राम अब सेमेस्टरको हिसाबले टोटल 4 वर्ष कन्ज्युम गर्नुपर्ने जुन छ, यो पनि एकदम समस्याको रूपमा रहेको छ। विद्यार्थीहरूले यति धेरै समय अहिले एउटा तहको एजुकेसनको लागि खर्चिन चाहँदैनन्।
सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने देशको ठूलो त्रिभुवन विश्वविद्यालयमा 10 वर्ष अघिसम्म शिक्षाशास्त्र संकायमा देशभर 1,60,000 भन्दा बढी विद्यार्थी थिए। यस वर्ष नियमित अध्ययन गर्ने विद्यार्थी करिब 80,000 मात्र छन्। देशभर 544 क्याम्पसमध्ये 15% तत्काल बन्द हुने अवस्थामा रहेको शिक्षाशास्त्र संकायको डिन कार्यालयले जनाएको छ। शिक्षाशास्त्र जस्तै दयनीय अवस्था मानविकी संकायको पनि छ। विश्वविद्यालय अनुदान आयोगको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2068-69 देखि हालसम्म 10 वर्षको अवधिमा मानविकीमा 31% विद्यार्थी घटेको देखिएको छ।
एजुकेसन पढ्नेहरू म्यानेजमेन्टमा धेरै गएका छन्। क्लाइमेक्समा के हुन्छ भने म्यानेजमेन्टमा पनि धेरै विद्यार्थी रहिरहन्छन् भन्ने छैन, रिटेन्सन घट्दै जान्छ। किनभने हो यो त मार्केट, त्यो ग्रेजुएटहरू चाहिँ जब मार्केटमा कति जान्छन् त, त्यसपछि त्यहाँ म्यानेजमेन्टको नै घट्छ, त्यो पनि घट्छ। एजुकेसन र ह्युमेनिटिजमा चाहिँ जस्तो कि यहाँले भनेको खाली भयो भनेको के हो भने कम्युनिटी कलेज र प्राइभेट कम्युनिटी कलेजहरू। हामीले ह्याफाजार्डली कलेजलाई सम्बन्धन दियौँ धेरै पहिला, कलेजलाई एफिलिएसन दिने कुरा चाहिँ म्यापिङ गरेनौँ।
पछिल्ला वर्षहरूमा यसै पछि नै विद्यार्थीको रोजाइमा शिक्षा र मानविकी संकाय नपरेका कारण पनि यी संकायमा उच्च शिक्षामा विद्यार्थी कम देखिएका हुन्। त्यसैले पनि सरकारले उच्च शिक्षामा गरेको लगानी खर्चिलो मात्र होइन, केही विषयहरूमा पुरै खेरा गइरहेको छ।
हामीले भर्ना गर्दा चाहिँ पहिले 45 जना जति थिए, अनि पछि एक्जाम दिने बेलामा 25 जना जति भयो, पछि सेकेन्ड इयरबाट घट्दै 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 अहिले 13 जनामा आइपुगेको छ।
पहिलेको सन्दर्भमा हेर्दा विद्यार्थीहरू +2 पछि पनि यहीँ धेरै पढ्ने भएकाले यसमा विद्यार्थी थिए भने अहिले +2 पछि विद्यार्थीहरू बाहिर पढ्न जाने धेरै कल्चर बढेकोले यसमा विद्यार्थी कम भएको हुन्।
शिक्षाशास्त्र र मानविकी संकायबाटै मुलुकको प्रशासनिक तथा प्राज्ञिक निकायका लागि जनशक्ति तयार हुन्छन्। तर यिनै विषयमा विद्यार्थी कम हुँदा त्यसको दीर्घकालीन असर जनशक्ति व्यवस्थापनमा पर्न सक्छ। त्यसैले यी दुवै संकायमा विद्यार्थी आकर्षित गर्न र बाहिरिने विद्यार्थीलाई रोक्न सरकारले कदम नचाल्ने हो भने शैक्षिक क्षेत्रमा असर त देखिनेछ नै, समग्र देशको प्रशासनिक र प्राज्ञिक निकायमा पनि ठूलो समस्या निम्तिने खतरा बढेको छ। न्युज 24 टेलिभिजनका लागि TV journalist Pragya Timalsina, Kathmandu.
No vehicle zone बनाउने काठमाडौँ महानगरको योजनामा न्यू रोडका बासिन्दा तगारो बनिरहेका छन्। न्यू रोड सवारी साधनकै लागि बनाइएको स्थानीयको जिकिर छ। उनीहरूले सेभ न्यू रोड भन्दै ठाउँ ठाउँमा ब्यानर टाँगेका छन्। सवारी निषेध गरिएमा उनीहरूले भनेझैँ व्यापार ठप्प नै हुन्छ त, यो अध्ययनको विषय हो। तर विश्वका ठूला सहरले पनि नो भेहिकल जोनको अवधारणा अघि सारेका छन्, जसले गर्दा ट्राफिक कम गर्नुका साथै वातावरणीय संरक्षण र दुर्घटना न्यूनीकरणमा प्रभावकारी भूमिका खेलेको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा सूचीकृत सम्पदा क्षेत्र लगायत न्यू रोड, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रहरूलाई नो भेहिकल जोनको रूपमा विकास गर्ने प्रस्ताव अघि सारेको छ। महानगरको यो योजना व्यवहारिक नहुने भन्दै न्यू रोडका स्थानीय र व्यापारी आन्दोलित बनेका छन्। भेहिकल फ्री जोन धोका भन्दै विरोध प्रदर्शन गरिरहेका छन्। यसअघि काठमाडौँ महानगरले बसन्तपुर दरबार क्षेत्रमा पूर्ण रूपमा सवारीलाई निषेध गरिसकेको छ। विश्वका धेरै सहरहरूमा नो कार जोन प्रचलन बन्दै गएको छ। त्यसैको देखासिखी काठमाडौँका महानगरका मेयर बालेन शाहले पनि गर्न खोजेका छन्। मुख्यतः वातावरणीय उद्देश्यले नो कार जोन सञ्चालित भए पनि ट्राफिक कम गर्न सहयोग पुग्छ। पैदल र साइकल यात्रीहरूलाई यसले प्रोत्साहन गर्नुका साथै शान्त, सुरक्षित र कम तनावपूर्ण यात्रा बनाउँछ। नो कार जोन वा नो भेहिकल जोन वा भेहिकल फ्री जोन जे भने पनि यसले निश्चित क्षेत्रहरूमा सवारी साधनको पहुँचलाई प्रतिबन्धित गर्छ। विभिन्न देशका ठूला सहरमा लागू गरिएको नो कार जोनको प्रभावकारिता वातावरणीय संरक्षणमा मात्रै नभएर दुर्घटना न्यूनीकरणमा पनि देखिएको छ। अधिकांश विकसित मुलुकका सहरमा पैदल मार्गहरू फराकिलो बनाएको देखिन्छ भने नागरिकलाई सार्वजनिक यातायात प्रयोग गर्न प्रोत्साहन गर्ने गरेको पाइन्छ। के छ विश्वको अभ्यास? पेरिसकी मेयर एनी मारी हिडाल्गोले अघि सारेको सवारीको संख्या घटाउने महत्वाकांक्षी योजना सबैभन्दा प्रभावकारी भएको मानिन्छ। पुराना पेट्रोल र डिजेलका गाडीहरू सहरबाट प्रतिबन्धित गरिएको छ भने 2024सम्ममा डिजेल र 2030सम्ममा पेट्रोलका सवारीलाई पूर्ण रूपमा प्रतिबन्ध गर्ने योजना छ। त्यस्तै बेलायतमा कार फ्री मेगासिटी अभियानलाई तीव्र पारिएको छ। बर्लिनमा 3 मध्ये 1 जनासँग मात्रै कार हुने गरेको छ। हालै मात्र संशोधन गरिएको ऐनमा पैदल र साइकल यात्रीका लागि थप सहजताको लक्ष्य राखिएको छ। त्यहाँका स्थानीयहरूले स्वास्थ्य जनमैत्री सहरको लागि अभियान चलाइरहेका छन्। जब 20औं शताब्दीमा क्युरिटिबा आधुनिक सहरका रूपमा विस्तार भयो, त्यहाँ सवारीका लागि चौडा सडकहरूको सट्टा पैदल यात्रुका लागि सडक सहज बन्यो। पार्क र बृहत वृक्षारोपणको योजनाले ब्राजिलले पर्यावरणीय राजधानीको उपनाम पायो। त्यस्तै फाइबर्ग सहरलाई जर्मनीको वातावरणीय राजधानी भनिन्छ। फाइबर्गमा सार्वजनिक यातायातलाई प्रोत्साहन गरिएको छ भने अधिकांशको रोजाइमा पैदल यात्रा नै पर्ने गरेको छ। जकार्तामा सहरको मुख्य सडकहरूमा हरेक आइतबार कार फ्री गरिन्छ। रुवान्डाको राजधानी किगालीमा पनि हरेक महिनाको पहिलो र तेस्रो आइतबार कार फ्री डे गरिएको छ। नर्वेको ओस्लो सहरमा 2019 यता सडक दुर्घटनामा एकजना पैदल वा साइकल यात्रीको मृत्यु भएको तथ्याङ्क छैन। यस्तै प्रयोग काठमाडौँका केही ठाउँमा पनि गरिसकिएको छ। सहरी वातावरण सुधारका लागि सवारी साधनबाट उत्सर्जन हुने प्रदूषक तत्त्वमा कमी ल्याउन भन्दै झण्डै एक वर्षदेखि प्रत्येक शनिबार काठमाडौँको हाँडी गाउँलाई गाडीरहित दिन बनाइएको छ। हाँडी गाउँ र विश्वका ठूला सहरहरूको उदाहरण हेर्ने हो भने नो भेहिकल जोन काठमाडौँमा पनि प्रभावकारी बन्न सक्छ। एकैपटक सवारी निषेध गर्नुभन्दा हप्ता वा महिनामा एक दिन लागू गर्दा त्यसको आवश्यकता र औचित्य पुष्टि गराउन सहज हुने देखिन्छ। बढ्दो सहरी जनसङ्ख्या र सवारी साधनहरूले मानिसहरूको स्वास्थ्य र जीविकोपार्जनमा पुर्याएको खतरा कम गर्न प्रभावकारी कदम चाल्नै पर्छ। निहित स्वार्थमा यस्ता योजनाहरूको विरोधमा उत्रिहाल्नु सान्दर्भिक देखिँदैन। यद्यपि यस्ता विषयमा महानगरले स्थानीयलाई यसको फाइदा बेफाइदाको बारेमा छलफल चलाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि विभिन्न एजेन्सीहरूको सहयोगमा टिभी जर्नलिस्ट लिसा अर्याल, काठमाडौँ।
झापाको बिर्तामोडमा प्रधान कार्यालय रहेर विगत 13 वर्षदेखि सञ्चालनमा रहेको शिखर सहकारीले हजारौं बचतकर्ताको रकम समयमा फिर्ता गर्न सकेको छैन। पटक पटक आफ्नो बचत फिर्ता माग्न कार्यालयमा जाँदा समेत सहकारीले विभिन्न बहाना बनाई बचत फिर्ता नदिएको गुनासो बचतकर्ताहरूले गरेका छन्। सहकारी समस्यामा आउनुको मुख्य कारण सञ्चालक समितिले नै संस्थाको रकम अपचलन गरेको बचतकर्ताको आरोप छ। एक रिपोर्ट।
यो हो झापाको बिर्तामोडमा शिखर सहकारी संस्था। विगत 13 वर्षदेखि सञ्चालनमा आएको यस सहकारीमा न्यूनतम 5,000देखि 1 करोड 80 लाखसम्म बचत गर्नेहरू छन्। उक्त सहकारीबाट सामान्य मजदुरदेखि डाक्टर प्रोफेसरहरू समेत पीडित बनेका छन्। सहकारीमा आफ्नो बचत फिर्ता माग्न जाँदा विभिन्न स्थानमा लगेर जग्गा देखाउने गरेको र जग्गा बिकेपछि मात्रै बचत फिर्ता गर्छौं भन्ने गरेर सञ्चालक समिति पन्छिने गरेको बचतकर्ताहरूले बताएका छन्। सञ्चालक समितिले संस्थाको नियम विपरीत विभिन्न स्थानहरूमा लगानी गरेका छन्। सञ्चालकहरूबाटै सहकारीको बचत अपचलन गरिएपछि बचतकर्ताले निजै फिर्ता पाउन नसकेका हुन्।
पैसा निकाल्दाखेरि उहाँले चाहिँ मिल्दैन भन्ने किसिमको कुरा गर्नुभयो। केही समय पर्खिनु भन्नुभयो। सुरु चाहिँ हामी 6 महिना 3 महिनामा दिन्छौँ भनेर पछि कुरा गर्दाखेरि चाहिँ उहाँले यसको सट्टा जग्गै लिनु भन्ने पनि कुरा भयो। जग्गा पनि हामी हेर्न गयौँ, दुईवटा जग्गा हेऱ्यौँ, तर चित्त बुझ्दो त्यस्तो थिएन। त्यसपछि उहाँसँग कम्युनिकेट गरेर ल ठिक छ, यो सालको जेठसम्म कुर्नु भन्नुभयो र हामीले 6 महिना वेट गऱ्यौँ। त्यसपछि कुरा गर्दा उहाँहरू कन्ट्याक्टमै हुनुहुन्न, फोन उठाउनै हुन्न।
बिरामी भएर उपचारका लागि आफूले बचत गरेको रकम फिर्ता माग्दा समेत नपाएको गुनासो पीडितहरूको छ। संस्थाका कर्मचारीहरूले भने विभिन्न बहाना बनाएर बचतकर्ताहरूलाई झुलाउने गरेका छन्।
अनि अहिले चाहिँ जाँदा कुनै बेला सर हुनुहुन्न, कुनै बेला फिल्डमा जानुभएको छ भन्नुहुन्छ। अनि त्यसो 1-1.5 वर्ष भइसक्यो यस्तो पोहोर फागुनदेखि हो। अनि नानी बिरामी भएको बेला पनि पैसा माग्न गएँ, कुनै बेला 10,000 दिन्छु भन्यो, कुनै बेला 8,000 दियो, कहिले 5,000 दियो, त्यही भएर अहिलेसम्म दिइसकेको छ।
बचत फिर्ता मागेका पीडित मध्ये केहीले चेक बुझेका छन्। सहकारीबाट बुझेका चेक समेत साटिएका छैनन्। बैंकले चेक बाउन्स गर्न समेत आनाकानी गरेको र जिल्ला प्रहरी कार्यालयले पनि उजुरी लिन नमानेको पीडितको गुनासो छ। डिभिजन सहकारी कार्यालय झापामा 2067-68मा दर्ता रहेको यो सहकारीमा 8,564 जना सेयर सदस्यहरूको बचत रहेको छ भने 700 जनामा ऋण प्रवाह गरेको संस्थाले जनाएको छ। संस्था सञ्चालकहरूले भने बचतभन्दा बढी ऋण लगानी हुँदा समस्या भएको बताएका छन्। ऋणी सदस्यहरूले भाकाभित्र सामा ब्याज रकम नतिरिदिँदा संस्थामा समस्या देखिएको र सञ्चालक समिति अहिले पनि ऋण उठाउन व्यस्त रहेकोले चाँडै नै सबैको रकम फिर्ता गर्ने संस्थाको भनाइ छ।
सदस्यहरूको बचत हामीले मागेको समयमा दिन सकिरहेका छैनौँ, तर हामी यो समस्याबाट बाहिर भाग्न खोजेका छैनौँ। हामी सदस्यहरूको बचत चाहिँ घर घरमा गएर पनि दिइरहेका छौँ। यो देशभरिमा यो समस्या परेको छ, तर यो समस्याबाट शिखर सहकारीका सदस्यहरू रूपले पीडित हुनुहुन्छ। तथापि हामी चाहिँ उहाँहरूको पैसा चाहिँ उहाँहरूको बचत सुरक्षित गर्ने कुरामा हामी कटिबद्ध छौँ, सञ्चालक समिति कटिबद्ध छ र हामी कुनै पनि हालतमा सदस्यहरूको।
अध्यक्ष राउतले सञ्चालक समितिभित्र पनि झण्डै 12 करोड ऋण लगानी रहेको जनाएका छन्। 37 करोड ऋण उठ्न बाँकी रहेको र 28 करोड बचत फिर्ता गर्नुपर्ने अवस्था रहेको संस्थाले जनाएको छ। विभिन्न सहकारीको समस्याका कारण बचतकर्ताहरू त्रसित बनेको र सबैजनाले एकैपटक बचत फिर्ता माग्दा समस्या भएको सञ्चालकहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्डले अहिले पनि आफू राजनीतिक समस्या समाधानको सर्वोच्च ठाउँमा रहेको दावी गरेका छन्। राष्ट्रिय बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले अहिलेको भन्दा जनयुद्धकालमा आफ्नो जीवन सरल भएको बताएका छन्। आफू जीवनको उत्तरार्धतिर भए पनि रात दिन मुलुकका लागि सक्रिय रहेको उनको भनाइ छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी विभाजनहरूको अप्ठ्यारो परिस्थितिहरू झेलेर फेरि पार्टी एकताको नयाँ प्रक्रिया हुँदै अझ एउटा बृहत एकतातिर गएको बताएका छन्। अहिले पनि देशमा समाजवाद सहित सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा सुरु गर्न सकिने दृढताका साथ हिँडेको उनको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गुटभन्दा पनि पार्टी निर्माणमा लाग्न आग्रह गरेका छन्। पार्टीका नेता कार्यकर्ताहरूलाई पार्टीमा कुनै खालको गुट बनाउने नभई पार्टी बनाउनतिर लाग्दा मान्छेको सम्मान बढ्ने समेत बताए। शुक्रबार 10औं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। पूर्वीय दर्शनमा आधारित योग अहिले विश्वभर नै आकर्षणमा छ। प्रधानमन्त्री प्रचण्डले नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावनायुक्त देश भएको र त्यसका निम्ति आवश्यक काम गरिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा उनले यस्तो बताएका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगलाई कुनै धर्म र जातमा सीमित गर्न नहुने बताएका छन्। 10औं विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार आफ्नो स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा चियापन कार्यक्रम आयोजना गरिएको थियो। रासपाको स्थापना दिवसको कार्यक्रममा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सहभागी भएका छन्। चियापन समारोहमा प्रधानमन्त्री प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सहभागी भएका हुन्। शुक्रबार रासपाको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकमा संसद, सरकारको काम कारबाही, पार्टी स्थापना दिवस र विविध विषयमा छलफल भएको छ। आफूहरू पार्टी स्थापनाको उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको राजसभाका सभापति रवि लामिछानेको भनाइ छ। यात्रा चुनौतीविहीन नभए पनि संसद र सरकार मार्फत सबैको ध्यान तान्न सकेको र यो सफलता भएको समेत उनले बताएका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ शनिबार इरान जाँदैछन्। एसियाको अपरेसन डायलग एसिडी सदस्य राष्ट्रहरूको विदेश मन्त्री स्तरीय बैठकमा भाग लिन उनी इरान जान लागेका हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले गाउँ गाउँबाट प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाका माननीय सदस्यहरूले काठमाडौँमा घर बनाएर गाउँ गाउँलाई सिंहदरबार ल्याइदिएको टिप्पणी गरेका छन्। शुक्रबार भक्तपुर नगरपालिकाको नगरसभा उद्घाटन समारोहमा उनले यस्तो टिप्पणी गरेका हुन्। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा शुक्रबारको बहस सकिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा भएको बहसमा रिट निवेदकहरूले आफ्ना कुरा राखेका हुन्। लोसपाले महाधिवेशन तयारीलाई तीव्रता दिएको छ, तर पार्टीमा अझै पनि कार्यविभाजन भने हुन सकेको छैन। निर्मला कुर्मीको न्यायका लागि आन्दोलनमा रहेकी रुबानी खानको समूहसँग भएका सम्झौता कार्यान्वयनको प्रगति माग्दै मानवाधिकार आयोगले गृह मन्त्रालयलाई पत्राचार गरेको छ। रुबी खान लगायत महिलाहरूले कुर्मीलाई न्याय दिन माग गर्दै वर्षौंदेखि अनसन तथा प्रदर्शन गर्दै आएका छन्। 29 दिनदेखि आन्दोलनरत चुरे तथा वनजंगल संरक्षण अभियन्ताहरूले खानेपानीको माग गर्दै जनकपुरधाममा प्रदर्शन गरेका छन्। शुक्रबार सरकार पानी देऊ, चुरे दोहन बन्द गर, खोलाको अवैध उत्खनन बन्द गर लगायतका नारा लेखिएका खैँटा प्लेकार्डसहित जनकपुरको जनकचोकदेखि मुख्यमन्त्री कार्यालयसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार शुक्रबारदेखि बन्द गर्ने भनिएकोमा तत्काल बन्द नगरिने भएको छ। नदीको पानी नधमलिएकोले सावधानी अपनाएर उपत्यकामा पानी पठाइने बताइएको छ। सत्तारूढ दलहरूबीच राजदूतमा भागभण्डा मिलेको छ। जसअनुसार एमालेको कोटाबाट 8, राजसभाको कोटाबाट 2 र माओवादीको कोटाबाट 1 देशमा राजदूत पठाइनेछ। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधान विरुद्ध 10 दिनको उजुरी आह्वान गर्ने भएको छ। समितिको बैठकले 10 दिनको उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्राइम सहकारी ठगीका मुख्य योजनाकार भनिएका व्यक्तिसहित 7 जनालाई कारागार चलान गरिएको छ। कार्यकारी अधिकृत सुरेन्द्र मणि पौडेल र व्यवस्थापक निरु थापा सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको बताइएको छ।
नेपालमा चालु आर्थिक वर्षको जेठ महिनासम्म 14 खर्ब 53 अर्ब 70 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। वैशाख मसान्तसम्म 13 खर्ब 3 अर्ब 35 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। नेपालमा एक महिनामा 1 खर्ब 50 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठमा मात्र 1 खर्ब 50 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको हो। नेपालले सबैभन्दा धेरै व्यापार भारतसँग गरेको छ। चालु आर्थिक वर्षको 11 महिनामा नेपालले भारतबाट 9 खर्ब 8 अर्ब रुपैयाँको बराबरको वस्तु आयात गरेको छ। नेपालबाट भारततर्फ 94 अर्ब रुपैयाँ बराबरको सामान निर्यात भएको छ। चालु आर्थिक वर्षको 11 महिनासम्ममा चीनबाट नेपालमा 2 खर्ब 72 अर्ब रुपैयाँ बराबरको सामान आयात गरिएको छ। नेपालबाट चीनतर्फ भने मात्र 2 अर्ब 40 करोड रुपैयाँको मात्रै व्यापार भएको छ। चालु आर्थिक वर्षको हालसम्म हेर्दा निर्यातमा सधैँका वर्ष जस्तै दयनीय अवस्था छ। जेठसम्म 1 खर्ब 39 अर्ब 26 करोड रुपैयाँ बराबरको निर्यात भएको छ, जुन अघिल्लो वर्षको यसै अवधिको तुलनामा 3.01% कम हो। चालु आर्थिक वर्षमा आयात र निर्यात दुवै घटेको छ। यसरी आयात निर्यात घट्दा कुल वैदेशिक व्यापार र व्यापार घाटा दुवै कुम्चिएको छ। कुल वैदेशिक व्यापारको आकार 15 खर्ब 92 अर्ब 96 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 1.95% कम हो। चालु आर्थिक वर्षमा व्यापार घाटा 13 खर्ब 14 अर्ब रुपैयाँमा खुम्चिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 1.72% कम हो। अघिल्लो वर्ष 13 खर्ब 37 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा रहेको थियो। नेपालमा चालु आर्थिक वर्षको जेठसम्म 3 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। नेपालको कुल निर्यातले आधा मात्र पेट्रोलियम पदार्थ किन्न समेत नपुग्ने अवस्था देखिन्छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल 11,466 इभी कार, जीप, भ्यान भित्रिएका छन्। वैशाखसम्म 8,497 युनिट इभी आयात भएकोमा एक महिनामै 2,969 युनिट विद्युतीय गाडी आयात भएको देखिन्छ। सरकारले कर बढाउँदा पनि एकै महिनामा इभी आयात विगतभन्दा बढेको छ। कर बढाउनु अगाडि वैशाखमा पनि बढेको इभीको आयात जेठमा मात्रै करिब 3,000 युनिट भएको छ। चालु आर्थिक वर्षको 11 महिनासम्म सवारी साधनको आयातमा नेपालको 80 अर्ब 58 करोड रुपैयाँ विदेशिएको छ। आइरन र स्टिलको आयात 1 खर्ब 97 अर्ब रुपैयाँको भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा तरकारीजन्य वस्तुको आयात मात्र 26 अर्ब रुपैयाँ बराबरको भएको छ। यस्तै चिया र कफीको आयात 10 अर्ब 42 करोड रुपैयाँ बराबरको भएको छ। नेपालमा हाल मनसुनी प्रणालीको प्रभाव कायमै छ, जसका कारण मौसममा बदली भइरहेको छ। अब केही दिनमै मनसुन मुलुकभर सक्रिय हुने बताइएको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजना अन्तर्गतको मालढुङ्गा बेनी सडक कालोपत्रे गर्न सुरु गरिएको छ। सडक कालोपत्र गर्न 13 दिन यातायातका साधन सञ्चालनमा रोक लगाइएको छ। 58 कार्टुन चाइनिज भेपसहित मकवानपुर प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बससहित पक्राउ परेका 5 जनालाई थप कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको छ। शुक्रबार एकै दिन सुनको मूल्य तुलामा 1900 रुपैयाँले वृद्धि भएको छ। बिहिबारको तुलनामा 1900 रुपैयाँले बढेर सुन शुक्रबार तुलाको 1,44,700 रुपैयाँमा कारोबार भएको हो। सातौं राष्ट्रिय स्केटबोर्ड च्याम्पियनसिप असार 14 र 15 गते हुने भएको छ। प्रतियोगितामा 300 पुरुष र 150 जना महिलाको सहभागिता रहने बताइएको छ। अस्ट्रेलियाका प्रभावशाली बलर मिचेल स्टार्कले मालिङ्गाको विश्व कीर्तिमान तोडेका छन्। उनी एक दिवसीय र टी20 विश्वकपमा लिएको कुल विकेटको संख्या 95 बनाउन सफल भएका छन्। संयुक्त राष्ट्रसङ्घका विज्ञले राज्य र कम्पनीलाई इजरायलमा हतियार र गोलाबारूद हस्तान्तरण गर्ने काम रोक्न आह्वान गरेका छन्। हात हतियारको निर्बाध स्थानान्तरणले मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानूनको गम्भीर उल्लङ्घन हुने उनीहरूको ठहर छ। अमेरिकी राष्ट्रपतिको निर्वाचनको मैदानमा रहेका डोनाल्ड ट्रम्पलाई $5 करोड चन्दा प्राप्त भएको छ। अर्बपति टिमोथी मेलनले एक्लैले ट्रम्पको राष्ट्रपति चुनाव अभियानमा $50 मिलियन चन्दा दिएको बताइएको छ। युक्रेनलाई हतियार उपलब्ध नगराउन दक्षिण कोरियालाई रुसी राष्ट्रपति पुटिनले चेतावनी दिएका छन्। रुस विरुद्धको युद्धमा युक्रेनलाई हतियार दिए त्यो दक्षिण कोरियाका लागि ठूलो गल्ती हुने उनले बताएका छन्। युक्रेनले प्रक्षेपण गरेका 114वटा ड्रोनलाई निष्क्रिय बनाएको रुसी अधिकारीको दावी छ। ऊर्जा पूर्वाधारमा लक्षित रुसी मिसाइल र ड्रोन आक्रमणले युक्रेनको बिजुली उत्पादन क्षमता कमजोर बन्दै गएको छ। साउदी अरबमा गर्मीका कारण 1000 भन्दा धेरै हज यात्रीको मृत्यु भएको छ। 100 भन्दा बढी बेपत्ता रहेका छन् भने दिउँसोको समयमा बाहिर ननिस्कन हज यात्रीलाई साउदी अधिकारीको आग्रह छ। भारतमा चरम गर्मीका कारण 371 भन्दा बढीको मृत्यु भएको छ। मृतकहरू अधिकांश सडकमा बेवारिसे जीवन बिताउनु रहेको बताइएको छ। चीन र फिलिपिन्सका सैनिकबीच समुद्रमा भएको झडप सम्बन्धी एक भिडियो सामाजिक सञ्जालमा अहिले पनि भाइरल भइरहेको छ। चिनिया र फिलिपिन्सका सेना भिडेपछि दक्षिण चीन सागरमा तनावको अवस्था छ। रक्षा सहकार्यलाई निरन्तरता दिने विषयमा भारत र इटाली सहमत भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इटाली भ्रमणको क्रममा रक्षा सहकार्यलाई निरन्तरता दिने विषयमा दुई मुलुक सहमत भएको भारतीय सञ्चार माध्यमले बताएका छन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले भारतका लागि सन् 2030 सम्म तेलको आपूर्ति सहज हुने प्रक्षेपण गरेको छ। हालै IEELले जारी गरेको प्रतिवेदनमा सन् 2027मा चीनलाई उछिन्दै भारत विश्वकै सबैभन्दा ठूलो तेलको उपभोक्ता बन्ने प्रक्षेपण गरिएको छ। हमास र इजरायलले तनाव सिर्जना गरेको गाजापट्टीमा 8 महिनाभन्दा लामो लडाईँबाट पनि इजरायललाई अपेक्षाकृत सफलता हात लागेको छैन। यसको नकारात्मक असर इजरायली सेनाको शीर्ष अधिकृत र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सम्बन्धमा देखिन थालेको छ। र इजरायल सैन्य अभियान र युद्धको लक्ष्यमा असफल हुँदै जाँदा इजरायली प्रधानमन्त्री नेतन्याहुको दावी पनि गलत साबित हुन थालेको छ। इजरायलको अपरेसन फेल हुन लाग्दा हमास भने एक शक्तिशाली संगठनको रूपमा रहिरहने अवस्था देखिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Herald International College, Vasundhara, Kathmandu.
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इँटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपाली राजनीतिको अलराउन्डर भएको प्रधानमन्त्री प्रचण्डको दावी, अन्य पार्टीका समस्या पनि आफैले सुल्झाउने गरेको जिकिर, आफ्नै पार्टीको समस्या र तितर बितरको भने छैन पत्तो।
उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन परे जस्तो गरी मैले काम गर्नु परिराखेकै छु।
रासोपाको स्थापना दिवसको कार्यक्रममा प्रचण्डदेखि शेरबहादुरले बजाए घन्टी, रासोपाको जालमा नपर्ने केपी ओली रणनीति, रविको घन्टी बजाउने आग्रह अस्वीकारले ओलीसँगको सम्बन्धबारे चर्चा। योग सम्बन्धी विभिन्न कार्यक्रम गर्दै विश्वभर मनाइयो अन्तर्राष्ट्रिय योग दिवस। पश्चिमा मुलुकहरूमा योग मोह बढ्दै नेपाललाई योग पर्यटन हब बनाउने योजना भाषणमै सीमित।
नेपाल योगको आदि भूमि हो र यो योगको धरोहर पनि हो।
मुलुकभर महिला हिंसाका दर्दनाक घटना, न्याय माग्दै वर्षौंदेखि माइती घरमा रोइरहेका छन् पीडितका परिवार, जघन्य अपराधमा पनि राज्य असंवेदनशील।
मलाई त न्याय चाहिन्छ छिटोभन्दा छिटो, जस्तै मेरो छोरीलाई मारेछ त्यसै उसको पनि फाँसी होस् भनेर।
र झापाको शिखर सहकारीले गर्यो हजारौं बचतकर्ताको रकम अपचलन, 37 करोड ऋण उठाउनै बाँकी, 28 करोड बचत फिर्ता गर्नुपर्ने प्रहरीले उजुरी लिनै नमानेको पीडितको आरोप।
कुनै बेला सर हुनुहुन्न, कुनै बेला फिल्डमा जानुभएको छ भन्नुहुन्छ। अनि त्यसो 1-1.5 वर्ष भइसक्यो यस्तो भएर पोहोर।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कबाडी वस्तुको भण्डारण महानगर क्षेत्रभित्रै राख्न पाउनुपर्ने माग गर्दै कबाडी व्यवसायीहरूले गर्दै आएको आन्दोलन ठिक छ, ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।